बबल भएको छ। प्याज चाहिँ हल्का हल्का बबल दामी हुन्छ। राखेको धेरै नराखिसक्छ। हल्का फ्रेस टी सुकुटी हुन्छ। चाहिँ गाह्रो हुन्छ लास्टै। हल्का फ्राई गरेको आलु फ्राई गरौँ। यस्तो लिएर भाइले खुट्टा बनाएको आमा। अब ल साथी, हामीले चाहिँ आज गिजड पकाउँदैछौँ। यो चाहिँ मैले उसिनेको है साथीहरू, उसिनेर चाहिँ रेडी गरेको छु। कुखुराको पाङ्ग्रा धेरै छैन, थोरै छ र लगभग आधी घन्टा भयो यसलाई बोइल गरेको होइन। प्याजहरू काटेको छु, हरियो प्याज पनि काटेको छु होइन, अनि धनियाँ पनि छ। जस्ट आजको लागि मात्र हो। अब यसलाई हल्का काट्नुपर्ने हुन्छ मजाले। हल्का फुल्का राखौँ तेल। यो चाहिँ खुर्सानी र प्याज मिक्स भयो है, एकैचोटि भयो, केही छैन। चाहिँ पहिले राख्नुपर्छ है झ्याप्प लगाएर। धनियाँ पनि पऱ्यो हल्का फुल्का यार, झ्याप्प लगाएर है। बबाल हुन्छ साथीहरू, मिठो हुन्छ। जिब्रो चाटी चाटी खानुपर्छ कि साथीहरू, मजाले। ठिक्क छ, एक चोटिलाई पुग्छ हामीलाई, एक चाकलाई। यो फ्राई पनि धेरै हल्का भएर हो कि हल्लेको हल्लै गर्छ। ल साथीहरू, गोलौडा पनि यसो हालिदिउँ त हल्का फुल्का। अब गोलौडा हल्का गलेपछि लास्टमा आएर चाहिँ मसलाहरू हाल्नुपर्छ है साथीहरू, च्याप्प लगाएर दामी हुन्छ नि फेरि हो साथीहरू। ल साथीहरू रेडी भयो अब चाहिँ खानको लागि। टेस्टी टेस्टी मिठो मिठो दामी भएको छ। एउटा खाएर हेर्नु कस्तो रहेछ। दामी बबाल। अब चाहिँ यो प्याज, हरियो प्याज अनि धनियाँ मिक्स छ है, यो हालिदिउँ। ल है साथीहरू, गिजा चाहिँ थोरै भएको छ आज।
कस्तो भन्छ।
दाल पनि बिहानको, यो चाहिँ आजको लौका सौका बनाएको। अब त्यही हो, भाइहरूले अब इन्जोय गरिरहेछ।
Always enjoy.
कस्तो भएछ?
मिठो छ त।
भाइले पनि खाइसक्यो खाना, मिठो भएको छ र। भाइ हितमान कस्तो ठिक छ?
बिहान आएको नि त हो।
One day later.
साथीहरू मैले चाहिँ चिया लिएँ है, अन्त दामी छ, हल्का फ्रेस टी। आज चाहिँ हल्का राम्रो चिया बनाइदिएँ भनेको मैले, जहिले नराम्रो चिया खाइरहेँ, अनि आज चाहिँ यसो हल्का राम्रो बनाइदिएँ, म पैसा बढी दिन्छु भनेको। अनि अहिले पछि चाहिँ लगभग कति रे 1.5 दिराम, 1.50 फिल्समा चाहिँ दिन्थ्यो। आज चाहिँ मैले 2 दिराम दिएर चाहिँ हल्का राम्रो बनाइदिएको दुधै दुधमा। यसमा चाहिँ के भन्छ, पानी हालेको छैन साथीहरू, हेर्नुहोस् त बबल छ नि होइन।
A few moments later.
सुकुटी साह्रो भएर यस्तो भइसक्यो नि, गाह्रो छ लास्टै। अब यो फर्सी काट्न चाहिँ गाह्रो हुन्छ लास्टै है, ठुलो छ फर्सी। यसलाई चाहिँ अब यहाँबाट यसरी टक्क काट्नुपर्ने हुन्छ। यो सुकुटी थोरै धेरै छैन सुकुटी है, थोरै छ। च्याइँ गरेन यार, पानी तेल तातेन राम्रो च्याइँ झ्वाइँ अब आउँछ नि त नि। र साथी सुकुटी काट्नलाई चाहिँ यहाँ टक्क लाएर साह्रो छ है लास्टै, धेरै साह्रो छ यार।
पहिले भिज्नु पर्छ क्या।
आलु कति खाइरह यार, मैले बल्ल बल्ल फ्राई गरेको आलु यार, फ्राई रे उसिनेर हल्का फ्राई गरेको आलु यार, यो सस पनि लगाएको छ मैले हेरेँ यहीँ।
दामी छ। खायो आलु? तिमीले आलु खायौ? तिमीले आलु खायौ?
आलु यहाँ।
एकदम मिठो छ यार। अब चट्ट सुकुटी भयो है मजाले। अब फ्राई गरौँ। यस्तो यस्तो हुनुपर्छ यार यहाँ, अनि मजा आउँछ ल हेर्ने। झैँ मैले भने क्या।
धुवाइँ त हो कि धुवाइँले गर्दा यहाँ ज्यान जान सक्छ नि फेरि। ज्यान को हुन्छ जिम्मा?
कस्तो डढाएको हेर यो
बिग्रेकोलाई यहाँ लड्नु
दामी भयो। ल ल यो प्याज पनि हालौँ।
दुईजनाले त आधा आधा खान न। अब यतिखेर सुँगे लाग्ने मान्छेले त एउटा
अब अदुवा लसुन रेडी भयो। अदुवा लसुन हालौँ टक्क लगाएर। कति आलु खाइरहेको चोर धेरै नखाऊ है आलु। आलु खाइछ त के हो यस्तो यो? कति आलु खाइरहेको केटाहरूले यार?
के गर्नु अब आलु खाउँ, अब यस्तो दोला सोला बनाऊ।
केटाहरूले भन्न मैले आलु मजाले आउनु बित्तिकै बोइल गरेर मैले मजाले हल्का सस राखेर बनाएको, केटाहरूले त झमझम मिठो बनाएर झ्यामझ्याम खाइन्छ यार। ओ ल भाइले के बनायो आज?
आज खुट्टा, खसीको खुट्टा
खुट्टा बनायो तिमीले? भाइले चाहिँ आज खसी खुट्टा बनाएर छ। यसो हल्का पाइन्छ कि खुट्टा खानलाई?
पाइन्छ पाइन्छ। पहेँली दालसँग खुट्टा बन्दैछ।
टक्क नुन हालौँ, खुर्सानी धुलो, जिराको धुलो। ल चलाइदे भाइ, च्याप्प चलो।
चाहिँ के अरे टमाटर।
कुन टमाटर हो? खाऊ, टमाटर मिठो छ।
यो चाहिँ आलुमा सस हालेछ यहाँ। आलु सस कति खालको सस हाल्नु नि त्यहाँ बिग्रिन्छ
हट हुँदैन,
हो भने यस्तो आलु हेर्नु नि,
आलु सबै खत्तम बनायो केटाहरूले।
आलु फ्राई गर्नुपर्ने हो।
ल केटाहरूले आलु साह्रै मन परायो, मैले बोइल गरेको आलु। ओहो के मास्टर सेफ हो क्या तिमी? मास्टर सेफ हो? हाँची आउनुलाई कस्तो हाँची क्या? आम्मा मेरो बहुत हाँची आयो। भाइले खुट्टा बनाउनु लागेको अवस्था, खुट्टा नि कस्तो हुन्छ चेक गर्नु, म चेक गरिदिनु आज। भयो भयो, भोलि खानुपर्छ है, भोलि टक्क लगाएर।
पहेँलो दाल र सुप, पहेँलो दाल र सुप।
ल
हो, पानी हाल्ने हो यसमा।
ल भाइले खुट्टा बनाएको। आमा दाल हालेको किन हो र?
हेर्नु, कालो दाल हालेको क्या, बाक्लो हुन्छ नि सुप, कम्ती हालेको पहेँलो दाल।
ओहो दामी छ यार खुट्टा यार, बबाल ल यार खुट्टा यार। आहा चलो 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 चलो।
पिस हेर्नुहोस्, पिस बबल पिस।
आहा दामी भाइ।
अब यसो हालेको छुइनँ, यहाँ कुटेर हालेको छु, भुटेर जिरा धनियाँ भुटेर यहाँ हालेको छु मैले।
के हाल्ला यो? के हो यो? यो कहाँबाट ल्याएको, कहाँबाट पायो फेरि यस्तो यो?
यो किनेको हो 10 दिराम, 10 दिराममा यहाँ लेखिरहेको छ।
कतिमा ल्यायो? 10 दिराम हो? खै हेरौँ।
मदिनामा किनेको लोकल।
10 दिराम, 10 दिराममा रहेछ भाइले। ल ल यसमा पानी छैन होला, झ्याप्पु झुप खानुपर्छ है मजाले।
ओके।
आज होइन भाइसँग भोलि ड्युटीमा खानुपर्छ।
A few moments later.
बङ्गुर खानुपर्छ मजाले, झ्याप्प बङ्गुर खानुपर्छ मजाले एक दिन।
बङ्गुर झुकिरहनु त्यो मेरो उहाँ अब त्यहाँबाट अलिक पर जानुपर्ने रहेछ, त्यहाँनिर पाउने रहेछ क्या।
त्यो पाउँछ नजिकसम्म ल्याउनु त। ल है साथीहरू, अचार छ, आलु छ, सुकुटी त कहाँ हरायो हरायो भाइ?
अरू बेला हजुरको सोध्दा खै त्यो होल्सेल कि नाम पनि राम्रो
सुकुटी त हेर्ने, सुकुटीको नाम यस्तो छ।
सुकुटेन दालचिनी हो।
दार्जिलिङ हो यो? कहाँ सुकुटी हो? दुई चार पिस परेछ, भोलिलाई पनि छ आजलाई पनि छ, त्यो नपुग्यो क्या। एकचोटि बनायो भने दुईचोटि जान्छ क्या, बिहानलाई पनि बेलुकालाई, बिहानलाई पनि बेलुकालाई पनि। आलु लास्ट कुल्लो छ यार।
के भन्छ हजुरको खातामा कति हो पैसा?
3500।
अनि त्यहाँ रेट कस्तो दिन्छ, राम्रो दिन्छ
अचार भयो, अनि
के भयो?
हजुर? त्यो ब्याङ्कमा
मैले पठाउने पेडबाट हो यार, ए के अरे क्याटाबाट हो। आज मैले 20 रुपियाँ 200 पठाइदिएको, आज 200 पठाइदिएको, हिजो 200 पठाइदिएको, 200।
आलु भयो, फर्सी र के भन्छ, फर्सी र सुकुटी। दामी।
मेरो पनि हालिदिनु त 1200, हजुरलाई पैसा अरू पठाइदिन्छु।
म क्यासमा नकिन्नु भएको
क्यास होइन हौ, त्यो उसबाट पठाइदिन्छु। क्यास के खाँदा
ए फेरि मैले बिहान दिएँ कि भाइ।
के भयो
ए सुन, गयो निकाल 7 रुपियाँ।
अनि मैले के सोचेको थिएँ भन्दा अब यतातिर दाइले
केटाहरूको यहाँ स्यालेरी आएको नि त आज,
के छ ड्याडी?
हाल्नु छैन होला, त्यहाँदेखि म सामान 200 रुपियाँ दिन्छु अनि ह्यान्ड क्यास दिन्छु भनेर चाहिँ यता त्यो प्लानिङ गरेर आएको थिएँ।
अनि हिसाब किताब चाहिँ नमिलेर चाहिँ हिसाब किताब गरिरहेको छ केटाहरूले।
ऊ दाइलाई भयो हिजो बेलुका भन्दा ओके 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 तिमीले पैसा निकालिसक्यो भनेर भनेको मैले।
आफ्नो पहिलो प्लानिङ हुन्न, म यति निकाल्ने हो, यति खर्च हुन्छ, यति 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 बस्छ, थाहा हुन्छ त यार।
अब सेलेरी चाहिँ मेरो कति आउँछ कति आउँछ थाहा चाहिँ थिएन नि त।
त्यो तिमीले मलाई त्यो 9 महिनामा पठायो भने, ए सरी के अरे कहिले आएको सिरीमा पठायो भने तिम्रो 1.5 रुपियाँ गयो पठाएको हो, त्यति हाल्ने।
दामी। सुकुट चाहिँ धेरै कम्ती भयो, अलिक धेरै पकाउनु पर्ने रहेछ।
सेम टु सेम पठायो 1.5 रुपियाँ, फेरि मैले निकालेको 4.5 लाग्छ, तिम्रो 4 रुपियाँ त्यति गयो अरे। तिमीलाई 4 रुपियाँ एक्स्ट्रा दिन्छ भने हुन्छ, ए 4 रुपियाँ मलाई हिसाबले के निकालेर चार्ज काट्छ काट्ने सबै आउँदैन, बुझेको नै भन त सोध हो।
के भन्यो?
त्यो खत्तम छ यार यो त।
सेम सेम पठाएको कति पर्छ भन्नु त? 1.50।
1.50।
अँ अनि निकालेको निकालेको डेढ डेढ के अरे।
now money चाहिँ ठिक छ त यार। अनि त्यो यस्तो त्यसलाई त अफ गऱ्यो भने हुँदैन त, एक्टिभ गऱ्यो भने त्यो काट्छ अरे के।
यहाँ स्यालेरीको कुरा गरेर केटाहरूले स्यालेरी कुरा गर्छ, सेम टु सेम ब्याङ्क पठायो भने कति पर्छ भनेर सोधिरहेको छ केटाहरूले।
अनि अनि नगर्नु त नि
त्यो एक्टिभ गरेर। अँ
ए डिस्टर्ब नगर यार, कति गरेर जुस आऊ।
के दिएको त?
म त्यही त भनिरहेको थिएँ। मलाई त्यो उसले त्यसको फोन थियो, त्यसमा पनि पहिला त्यो चाहिँ सिटी खेलाउनु रहेछ। यो चाहिँ जो सबै एक्टिभ नगर, तर जुन चाहिँ चाहिने त्यो चाहिँ एक्टिभ गर, अरू नगर, अरू गऱ्यो भने यो सबै त्यहाँ पैसा काट्छ भनिरहेको थियो।
म केही एक्टिभ भइरहेको छैन।
ए खसीको सुप ल्याएको छ, खसीको सुप 3 पिस होला होइन, यो अहिले बनाइरहेको थियो।
कति हाल्ने?
मैले त्यसमा हाल, त्यसमा हाल्छु म।
त्यो त्यसमा।
अब निकाल।
चार खाएको।
ओहो
ओ या या ठुलो पऱ्यो त।
कति बेला हाल्यो, यति म चेक गर्छु कस्तो छ।
ल अँ म एउटा मात्रै के भयो?
खसीको सुप पनि आयो साथीहरू। लास्टमा भाइले खाना खाइसकेपछि दाइ खानु भनेर ल्याइदियो होइन, अब खानु परिहाल्यो। दाइ दाल हालेर बनाएको छ है भाइले, दाल हालेर मिठो बनाएको छ।